कुनै पनि जनताका प्रतिनिधि भएर आइसकेपछि आफूले गरेका कामहरूप्रति कुनै किसिमको पश्चाताप छैन, कुनै कमजोरी महसुस छैन। तर जति अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा गर्ने संयन्त्र, हाम्रो क्षमता, साधन स्रोत र बिचमा भइपरि आउने विभिन्न किसिमका महामारी, अहिले कोभिड-19 जस्ता महामारीको कारणले गर्दाखेरि अपेक्षा गरेका कुराहरूमा लय बसेको छ, सुरुवात भएको छ, पुरा गर्न चाहिँ अलिकता मुस्किल हुने हो कि जस्तो लाग्छ। तर आधारभूत कामहरू अगाडि बढेका छन् र त्यो सन्तोषजनकै छु म।
तपाईँले भने जस्तै विभिन्न व्यवधानका बीच पनि कार्यकाल चाहिँ अगाडि नै बढिरहेको छ है, पछाडि हटेको छैन या रोकिएको छैन भन्ने कुरामा बुढानीलकण्ठवासी या त्यहाँका नागरिक कन्भिन्स छन्, बुझेका छन्, नागरिकले बुझाउन सक्नु भएको छ?
स्वभावतः जनताहरू चाहिँ समग्र बुढानीलकण्ठ नगरपालिकाले गरेको कामको बारेमा सबैजनाले विश्लेषणात्मक रूपबाट गर्न सक्छन् भन्ने लाग्दैन मलाई। उहाँहरूको आफआफ्नो टोलको आफआफ्नो समस्या, आफआफ्नो दुःख पीडा हुन्छ। त्यसकारण मेरो घरको अगाडिको बाटो बन्यो कि बनेन भन्ने कुराले उहाँको निर्णय हुन्छ, उहाँको चाहिँ जजमेन्ट हुन्छ। मेरो घरनेरको पार्क बन्यो कि बनेन अथवा मैले खानेपानी खान पाएँ कि पाइनँ र मेरो आर्थिक अवस्थामा केही सुधार आउने केही भयो कि भएन भन्ने कुरा हरेक नागरिकले विश्लेषण गरेर त्यसको आधारमा निष्कर्षहरू निकाल्ने चलन छ। तर समग्रमा बुढानीलकण्ठ नगरपालिकाका आदरणीय नगरवासीहरू, बुझ्ने जो चाहिँ अब सार्वजनिक रूपमा अलिकति चासो राख्ने नगरवासीहरूले नगरपालिकाले केही गर्न खोजेको छ, गरेको पनि छ, तर अपेक्षाकृत अझ राम्रो गरे भए हुन्थ्यो। यसले बेठिक गरेको छैन, नराम्रो गरेको छैन र योभन्दा राम्रो गर्न पाए भए अझ गजब हुन्थ्यो। र कतिपय कुरा मेरा चाहिँ अलिकति समस्या समाधान नभए पनि समग्रमा बुढानीलकण्ठ नगरपालिकाले नराम्रो गरेको छैन, आफ्नो गति र लयमा अगाडि बढिरहेको छ र तोकेको समयमा सबै काम पुरा नभए नि यो निरन्तर अगाडि बढ्नेछ र पुरा हुनेछ भन्ने अपेक्षा उहाँहरूले राख्नुभएको छ जस्तो लाग्छ।